नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो गोविन्द मुखिया।
तपाईँ कताबाट आउनु?
म हेभी बिलिटी गार्डन कि म मेरो चाहिँ उहाँ मेरो दाजुको छोरी है श्री ज्वाइँ पर्नुहुन्छ भूपेन राई। र जब हामीले चाहिँ उहाँको यो जुन उयोमा दुःखदको घटना सुनेपछि चाहिँ आज बिहान हामी गाउँबाट है समाज एउटा सेवीहरू सबै मिलेर यसरी नै अब भेला भयौँ उहाँको पार्थिव शरीर ल्याउनुको लागि है। अब दुःखको घडीमा अब हामीले भन्नु त के सक्छौँ उहाँलाई है, भन्नु त अब उहाँ नै एउटा थियो मेरो नानी भविष्य अब निर्धारण गर्ने उहाँको फ्यामिलीमा है अलिकति फ्यामिलीको कन्डिसन त्यति खास चाहिँ छैन होइन। त्यही कारण अब सरकारी तौरबाट अब के कसो हुन्छ है उहाँ लास्टमा है त्यो चाहिँ अब छिटो नै दियाजाओस् हामी चाहिँ चाहन्छौँ। र यस दुःखको घडीमा हामीलाई त्यति बोल्नु चाहिँ त्यति अब के भन्नु है, अब हामी सबै गाउँले नै एकदम उहाँको खबर सुनेपछि एकदमै दुखित भएका छौँ। र उहाँको नानी एउटा छोरी हुनुहुन्छ है, छोरी हुनुहुन्छ श्रीमती अब एउटा हाउसवाइफ है, केही गर्नु हुँदैन, एउटा उसको श्रीमानकै भरमा हुनुहुन्थ्यो उहाँ होइन।
उहाँको नानीहरू हुनुहुन्छ?
दिउँ न यसरी है, यसरी देखाइदिउँ न यसरी। होइन कहाँ वाला कुन चाहिँ गाडीमा राख्छ? फोटो छैन नि यसमा त। हँ, ऊ कहाँ विधान राई? ए।
नमस्कार, म गोपाल परियार, सिंहमारी नर्थ पोइन्ट निवासी अनि मेरो साथमा हुनुहुन्छ श्रीमान प्रतीम सुब्बाज्यू, उहाँ पनि सिंहमारी नर्थ पोइन्ट समष्टिबाट हुनुहुन्छ। र आज विशेष तपाईँहरू समक्ष आउनुको तात्पर्य के थियो भन्दाखेरि तपाईँहरूलाई विदितै भएको विषय हो। हाम्रो बितेको दिनमा मणिपुरमा यो नोनी जिल्लामा हाम्रा गोर्खे सपुतहरू जो टेरिटोरियल आर्मीमा थिए उहाँहरूको अचानक एउटा दुर्घटनाग्रस्त एउटा घटना घट्यो, जहाँ पहिरोले उहाँहरूको क्याम्प उडाएर लग्यो है। यसमा अन्त हाम्रो 11 जनहरू शहीद भएका छन्, हाम्रो 11 सपुतहरू। र विशेष रूपमा म के भन्न चाहन्छु भने परमेश्वरलाई उहाँहरूको आत्माको शान्तिको निम्ति प्रार्थना गर्न चाहन्छु, उहाँको आत्मा वैकुण्ठमा बास गरोस्। र आज विशेष हामी यहाँनिर तपाईँको यो मिलिटरी स्टेसन बैंकडुवीमा आएका छौँ। हामी लुमथामबाट, ह्याप्पी भ्यालीबाट अनि म सिंहमारी नर्थ पोइन्ट नवीन ग्रामबाट र यहाँ हाम्रो साथीको एरियामा सिरुबारीबाट भूपेन राई भाइ पनि शहीद हुनुभएको छ यो पहिरोमा। त्यसको साथसाथमा मेरो नवीन ग्रामबाट, सिंहमारी नर्थ पोइन्ट नवीन ग्रामबाट मार्कुस गुरूङ पनि शहीद हुनुभएको छ। र उहाँहरूको पार्थिव शरीरलाई लिनको निम्ति आज हामी गाउँवासीहरू लुमथामबाट अनि हामी नवीन ग्रामबाट भारी मात्रामा आएको छौँ। र विशेष रूपमा अब तपाईँहरूलाई पनि हामी यी पार्थिव शरीरको निम्ति, उहाँहरूको आत्माको निम्ति तपाईँहरूले प्रार्थना गरिदिने म नम्र निवेदन गर्न चाहन्छु।